आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रममा हामीले विशेषतः प्रविधिसँग केन्द्रित रहेर हाम्रो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः नेपालमा प्रविधिको क्षेत्रमा भइरहेका विकास र यो सँगै प्रविधिका नयाँ नयाँ आयामहरूसँग खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। आजको हाम्रो कार्यक्रमको श्रृङ्खलामा हुनुहुन्छ डाक्टर बालकृष्ण बल, जो केयुका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ भने ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रका चिफ साइन्टिस्ट समेत हुनुहुन्छ। उहाँसँग हामी विशेषतः प्रविधि र प्रविधिमा पनि नयाँ नयाँ आयामहरू जो आइरहेका छन्, अहिले ल्याङ्ग्वेजसँग सम्बन्धित प्रविधिहरू आइरहेका छन्, यस विषयमा वा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर बालकृष्ण बललाई आजको हाम्रो कार्यक्रममा स्वागत गर्न स्वागत छ डाक्टर साहब।
नमस्कार।
सुरुमा हामीले जुन प्रविधिको कुराकानी गर्नु पर्दाखेरि अहिले जुन ल्याङ्ग्वेजसँग सम्बन्धित प्रविधिको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ वा ल्याङ्ग्वेज टेक्नोलोजीका कुराहरू उठिरहेका छन्। आजको दिनमा नेपाल चाहिँ यो ल्याङ्ग्वेज टेक्नोलोजीको मामलामा चाहिँ नेपालको स्ट्याटस के छ वा नेपाल कहाँनिर छ?
ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र, अलिकति म परिभाषातर्फबाट सुरु गरौँ। ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र, ल्याङ्ग्वेज टेक्नोलोजिज भन्नाले चाहिँ जति पनि ल्याङ्ग्वेज भाषाहरू सम्बन्धित प्रविधिहरू छन्, त्यसलाई नै हामीले बृहत रूपमा चाहिँ एउटा भाषा प्रविधि अथवा ल्याङ्ग्वेज टेक्नोलोजिज भन्ने बुझ्छौँ। जहाँसम्म नेपालको मतलब कुन स्ट्याटसमा छ भन्नुभयो, हामी अलिकति यो अन्डर रिसोर्स ल्याङ्ग्वेजेस भन्छौँ। हामीसँग रिसोर्सेसहरू पर्याप्त छैनन्। त्यस कारण पनि हामी चाहिँ अलिकति छिमेकी राष्ट्रहरू जस्तै भनौँ न दुईवटा, हामी त अब चाइना र इन्डियासँग कम्पेयर गर्ने हाम्रो स्थितिमा छैनौँ, तैपनि हामी अलिकति त्यो स्थितिमा चाहिँ अलिकति इन्फेन्ट स्टेज अथवा बामे सर्ने स्थितिमै छौँ। यद्यपि हामीसँग सन् 2003देखि यता जब चाहिँ नेपाली युनिकोडले चाहिँ प्रवेश पायो, त्यसपछि यता चाहिँ थुप्रै प्रविधिहरू चाहिँ बन्ने क्रममा र मतलब विकास हुने क्रममा अगाडि अगाडि बढिरहेछौँ। जस्तै हिज्जे परीक्षक भन्छ, स्पेल चेकिङ जस्तै होइन, टाइप गर्दाखेरि चाहिँ कुनै मिस्टेक छ कि छैन भन्ने प्रविधि भयो। त्यस्तै तरिकाले अगाडि बढ्दाखेरि चाहिँ अब मसिन ट्रान्सलेसन अथवा यान्त्रिक अनुवाद पनि भनिन्छ। जस्तै अब मलाई चाहिँ कुनै भाषाको चाहिँ ज्ञान छैन भने, तर आफ्नो भाषामा मात्रै ज्ञान छ भने त्यस्तै किसिमको सफ्टवेयरहरू पनि छन् जहाँ चाहिँ तपाईँले आफ्नो भाषामा चाहिँ केही टेक्स्टहरू दिनुभयो भने त्यसलाई अनुवाद गरेर अर्को भाषा, जुन भाषामा तपाईँले चाहनुहुन्छ त्यो भाषामा जाने भयो। त्यस्तै तरिकाले अप्टिकल क्यारेक्टर रिकग्निसन भन्छन्, जसमा चाहिँ अब तपाईँको इमेज फर्मेटमा जति पनि डकुमेन्टहरू छन् त्यसलाई चाहिँ एडिटेबल टेक्स्ट फर्मेटमा लाने। ह्यान्डराइटिङ रिकग्निसन भन्छ, तपाईँले हातले लेख्नु भएको छ, इभन अब मोबाइलहरूमा भनौँ न अनलाइन नै तपाईँले त्यो पेन स्टाइलसबाट लेख्नुभयो भने ठ्याक्कै डिटेक्ट गर्ने त्यो अनलाइन हुन्छ। त्यसपछि तपाईँले अब कागजमा लेख्नुभएको कुरालाई चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ उसले चाहिँ कन्भर्ट गर्ने, त्यो पनि अफलाइन भन्छन्। त्यस्तै तरिकाले अब टेक्स्ट टु स्पिच भन्छ, जुन चाहिँ भनौँ न अब विशेष गरी अब अलिकति भिजुअली इम्पेयर्ड कम्युनिटीको लागि चाहिँ, जसले चाहिँ देख्न सक्नुहुन्न उहाँहरूको लागि सफ्टवेयरहरू जस हामी बनाउने क्रममा, बन्ने क्रममै छौँ, विकास क्रममै छौँ।
जस्तो हामीले विभिन्न ब्याङ्कहरूमा आइभिआरको कुराहरू देख्छौँ वा अरू अरू कुराहरू देख्छौँ, गुगलमा चाहिँ साउन्ड सर्चका कुराहरू गर्छौँ, यिनै हुन् यो ल्याङ्ग्वेज टेक्नोलोजी भनेको वा?
ल्याङ्ग्वेज टेक्नोलोजी भनेको विशेषतः यही नै हो। कसरी हुन्छ अलिकति मतलब, किनभने यो जति पनि टेक्नोलोजी छ त्यसमा चाहिँ एक चाहिँ अब ह्युमन्स भने मानवहरू पनि इन्भल्भ छन् र अर्को चाहिँ तपाईँको मसिन इन्भल्भ छ। त्यस कारण मसिन र ह्युमन्सको दुईटाको बिचमा चाहिँ कोलाबोरेसन, सहकार्यमा चाहिँ जति पनि सफ्टवेयरहरू बन्छ त्यसैलाई नै हामी चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजिज भनेर बुझ्छौँ।
सो नेपालमा चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजी विशेषतः अब जो दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूका लागि काम लाग्न सक्छ वा अरूका लागि कुन कुन टार्गेटेड ग्रुपहरू चाहिँ कुन कुन छन् हाम्रो ल्याङ्ग्वेज प्रविधिको कुरालाई लिएर चाहिँ?
अब यसमा यस्तो हुन्छ, जस्तै भनौँ न एउटा त कस्तो हुन्छ भने नेपालमा अब प्रायः होइन भने त पछिल्लो पिँढी त अलिकति अङ्ग्रेजीमा धेरै प्रोफिसियन्टै छन्, तर अघिल्लो पुस्ताहरू जससँग चाहिँ अङ्ग्रेजीको त्यति सिक्ने अथवा अब राम्रो विद्यालयको जुन एउटा शिक्षा पाउने चाहिँ अवसर भएन, उहाँहरू चाहिँ अङ्ग्रेजीमा दखल भएको हुनुहुन्छ भन्ने छैन। त्यस्तो समुदायहरूको लागि पनि अलिकति लोकलाइज सफ्टवेयर भन्छ, जस्तै नेपाली भाषामै, जस्तै सफ्टवेयर त बाई डिफल्ट चाहिँ अब किनभने अङ्ग्रेजी भाषामा आउँछ।
किनभने त्यसको निर्माण चाहिँ अङ्ग्रेजी मूलका देशहरू जस्तै युके, युएस त्यस्तोहरूबाट बन्ने हुन्छ र त्यसलाई पनि नेपाली भाषामा चाहिँ मतलब स्थानीयकृत भनेको चाहिँ नेपाली भाषामा अथवा सम्बन्धित देशको भाषामा, नेपालको सन्दर्भमा नेपाली भाषामा त्यस्तो त्यो पनि त्यसले गर्दामा पनि कस्तो भन्दा एक किसिमले जुन एउटा बिचमा चाहिँ जुन अङ्ग्रेजी बोल्ने अथवा अङ्ग्रेजीको ज्ञान हुने र नहुने बिचमा जुन एउटा खाडल छ नि, त्यसलाई पनि पुर्ने चाहिँ एउटा चाहिँ मेजर चाहिँ त्यो लोकलाइजेसन त्यो इनिसिएटिभले गर्छ। त्यस्तै तरिकाले भनौँ न एक किसिमले भन्नाले अब जति पनि अर्को चाहिँ अब निरक्षरकै कुरा भनौँ, जति पनि भने अङ्ग्रेजी नेपाली अङ्ग्रेजी त परिजाओस्, नेपाली भाषा पनि मतलब अलिकति नआउने स्थितिमा निरक्षर हुने त्यस्तो स्थितिमा पनि जस्तै अब हामीले चाहिँ त्यो अहिले टेक्स्ट टु स्पिच जुन मैले भने त्यसको प्रयोग भनेको चाहिँ तपाईँको एसएमएस पढिदिने, जस्तै तपाईँको मोबाइलमा एसएमएस आयो, तपाईँले एउटा बटन थिच्ने बित्तिकै एसएमएसको कन्टेन्ट उसले पढिदिने भयो क्या सफ्टवेयरले। सो त्यसरी चाहिँ हामीले भनौँ न विभिन्न
यो चाहिँ डेभलपमेन्ट प्रोसेसमै भइरहेको अवस्था हो आजको दिनमा।
एक हिसाबले प्रोटोटाइप हामीसँग रेडी नै छ, टेक्स्ट टु स्पिचको प्रोटोटाइप, तर मतलब हामी त्यसलाई अझै थप विकास गर्दै लाने, अझै परिमार्जन गर्दै जाने चाहिँ क्रममा छौँ।
अहिलेसम्म त्यो प्रयोगमा चाहिँ आएको छैन कि के हो?
हामीले ल्याङ्ग्वेज टेक्नोलोजीको मातहतमा चाहिँ आजभन्दा केही वर्ष अगाडि 2007तिर सेरोफेरोमा हामीले एउटा प्रोटोटाइप चाहिँ निकालिसकेका थियौँ। तर त्यो अब त्यो एक वर्षको डेढ वर्षको प्रोजेक्ट मात्रै थियो। अब यो भाषा प्रविधिको भन्ने कुराहरू चाहिँ धेरै च्यालेन्जेस इस्युजहरू हुन्छ, त्यसलाई चाहिँ एक वर्ष डेढ वर्षले पुग्दैन कि, त्यो रिसर्चहरू पनि गर्नुपर्ने हुन्छ। त्यसकारण अब अहिले चाहिँ हामी त्यो जति जे प्रयोग भएको छ, जे चाहिँ बनाइएको त्यसलाई अझै विकास गरेर अझै थप त्यसलाई परिमार्जन गर्ने क्रममा छौँ।
जस्तो यो टेलिकम्युनिकेसन्सहरूमा पनि काम लाग्ने भयो यो कुराहरू त, यसलाई चाहिँ दैनिक जीवनीसँग चाहिँ मेल खाने गरी वा भनौँ न हाम्रा एसएमएसहरूमा त्यस्तो प्रोटोटाइपहरू आउने वा त्यो खालको प्रयोग गर्ने स्थितिमा छौँ कि हाम्रो त्यो उद्देश्य छ कि के छ यो?
हजुर, हजुर, उद्देश्य छ, हामी त्यसमा काम पनि गरिरहेका छौँ र विभिन्न जति पनि भनौँ अहिले काठमाडौँ युनिभर्सिटीमा काम गर्छु, त्यहाँ चाहिँ हाम्रो आइएलपिआरएल भनेको information and language processing research lab छ, त्यस्तै ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र पाटन ढोका ललितपुरमा छ, त्यस्तै अरू अरू त्यस्तै हामी संस्थाहरू छन् जो यसमा काम गरिरहेका छन्। जस्तै हामी चाहिँ सहकार्यको लागि पनि अगाडि हेरिरहेछौँ, कुराहरू कुराकानी भइरहेको छ। जस्तै भनौँ तपाईँले अहिले पनि कुनै चिज रिचार्ज गर्नु खोज्नुभयो आफ्नो मोबाइल भनेपछि त्यसमा चाहिँ अहिले आएर तपाईँले रिचार्ज गर्नुभएको नम्बर 985 यस्तो यस्तो भन्छ, तर हुनुपर्ने त एकदमै 98 5 10 समथिङ भन्नुपर्ने हो नि। त्यसरी अलिकति इन्टेलिजेन्स चाहिँ ल्याउन हामीले चाहिँ कोसिस गरिरहेछौँ कि सफ्टवेयरहरूमा, ताकि सफ्टवेयरले कन्टेक्स्ट अनुसार चाहिँ पढिदियोस्। रुपियाँ हो भने एक तरिकाले पढ्नु पऱ्यो, मिति हो भने अर्को तरिकाले पढ्नु पऱ्यो, त्यस्तै तरिकाले चाहिँ अब फोन नम्बर हो भने त्यस्तै तरिकाले पढ्नु पऱ्यो।
जस्तो हामीले देखिरहेको त्यो प्रविधि चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजी भयो, तर त्यसको परिष्कृत रूप चाहिँ तपाईँहरू ल्याउँदै हुनुहुन्छ।
हजुर, नेपालको समय सापेक्षको लागि नेपालको निड्स अनुसार, आवश्यकता अनुसार चाहिँ हामी त्यसरी, किनभने बाहिरतिर त्यो मतलब प्रविधि केही विकास त भएको होला, तर एक्ज्याक्टली हाम्रो निड्स अनुसार चाहिँ त्यो नभएको हुनसक्छ।
जस्तो यो ल्याङ्ग्वेज प्रविधिका कुराकानी गरिरहँदाखेरि जुन अहिले त गुगलको जमाना छ, सबै कुरा गुगलमा खोज्ने गरिन्छ।
हजुर
नेपाली युनिकोडलाई लिएर चाहिँ गुगलले नेपाललाई अलिकति नचिनेको हो कि भन्ने खालका गुनासोहरू पनि आइरहेको छ नि, यसमा चाहिँ तपाईँहरूले के कस्ता कामहरू गरिरहनु भएको छ?
हजुर, गुगल म त के भन्छु भने अब एटलिस्ट सन् 2012देखि गुगलले चाहिँ वास्तवमा धेरै सपोर्ट 100 चान्चुन ल्याङ्ग्वेजेस मध्येमा सपोर्ट गरेको ल्याङ्ग्वेज नेपाली पनि पर्छ। तर साँच्चै भन्यो भने त नेपाली र नेपालको मार्केट हेर्ने हो भने त गुगल इन्ट्रेस्टेड नहुनु पर्ने हो, तर उसले चाहिँ मतलब के गर्यो त भनेदेखि एकदम धेरै ठुलो मार्केट भएको भाषाहरू बाहेक नेपाली जस्तो सानो मार्केटको भाषालाई पनि उसले चाहिँ प्रवर्धन गर्दै आएको छ क्या। सो 2012देखि उसले चाहिँ विभिन्न आफ्नो प्रडक्ट्सहरूमा, जस्तै अब गुगलको जति पनि प्रडक्ट्सहरू छ, क्रोमियम नै भनौँ, त्यस्तो तरिकाले गुगल डक्सहरू यताउति त्यसको चाहिँ लोकलाइजेसनमा उसले चाहिँ इन्भेस्ट गरिरहेको छ र त्यसमा हामी पनि सरिक छौँ। हामीले पनि त्यसमा चाहिँ आफ्नै हिसाबले चाहिँ हजुर हजुर स्थानीयकृत गरिरहेको छ।
भनेको यो ल्याङ्ग्वेजको पार्टहरूमा चाहिँ तपाईँहरूले सहयोग गर्नु भएको छ।
जस्तो अघि मैले भने इन्टरफेसहरू जति पनि टर्म्सहरू छन् अङ्ग्रेजीमा होइन कि त्यो चाहिँ अब नेपालीमा, त्यो तपाईँले अझै पनि सर्टन अहिले पनि केही प्रडक्ट्स गुगलको प्रडक्ट्सहरूमा त्यसको ल्याङ्ग्वेजको इन्टरफेस त्यो मतलब सेटिङ्सहरू चेन्ज गरेर नेपालीमा लानुभयो भने तपाईँको अब सबै त ट्रान्सलेट नभइकन आउँदैन। त्यो यदि ट्रान्सलेट भएको भएको जो स्ट्रिङ्स भन्छ त्यो भाषामा, त्यसको नेपालीकरण, नेपाली संस्करण भनौँ न, त्यसरी देख्न सक्नुहुन्छ क्या अहिले पनि।
जस्तो साइन इनको सट्टामा भित्र छिर्नुहोस् भने जस्तो जुन हामीले देखिरहेको हुन्छौँ, यो चाहिँ तपाईँहरूले नै गर्नुभएको एउटा कन्ट्रिब्युसनको पार्ट भयो।
हजुर
जस्तो यो आजको दिनमा जुन हामी ल्याङ्ग्वेज टेक्नोलोजीका कुराकानी गरिरहेका छौँ, कुन कुन क्षेत्रमा चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजी अझै, जस्तो टेलिकम्युनिकेसनको कुराहरू गऱ्यौँ हामीले, एसएमएस रिडिङ आयो भने अझ सजिलो होला भन्ने खालको कुराहरू छ। अरू कुन कुन एरिया होलान् यस्तो जुन ल्याङ्ग्वेज टेक्नोलोजी प्रयोग गर्न सकिने वा त्यो गर्यो भने चाहिँ आम नेपालीहरू बेनिफिट हुने?
हजुर, IT यो र ल्याङ्ग्वेज त हाम्रो विशेष गरी नेपाल जस्तो एउटा विकासोन्मुख देशमा यसको स्कोपहरू धेरै छ। For example ICT in agriculture भन्छ कि, जस्तै भनौँ न तपाईँको हाम्रो कृषक दाजुभाइहरू अब सबै अघि नै मैले भने जस्तो अङ्ग्रेजीमा एकदमै दखल छ उहाँहरूको भन्ने छैन। जस्तै त्यस्तो किसिमको एपहरू बनाइयो जसको चाहिँ मतलब जसको सहयोगले चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न अब कन्टेन्ट हामीले चाहिँ त्यसको सामग्रीहरू चाहिँ विकास गरेर कतिखेर चाहिँ कुन चाहिँ मलहरू चाहिँ मतलब चलाउने अथवा कतिखेर कुन चाहिँ बिरुवाहरू कुन चाहिँ बिउ बिजनहरू प्रयोग गर्ने, यो सबै कुराहरू भनौँ न एक क्लिकको भरमा तपाईँको त्यसमाथि भन्दा आफ्नै नेपाली भाषामा आजै पनि अहिले नै भनौँ न हामीहरू भनौँ न जस्तै अब अङ्ग्रेजी भाषामा त्यही कुरा चाहिँ पठाउने हो भने त्यो मेसेज चाहिँ त्यति नबुझ्न पनि सक्नुहुन्छ उहाँहरूले। तर त्यही मेसेज चाहिँ भनौँ न इभन अब यहाँ चाहिँ सबैको प्रायः जस्तोको फेसबुक एकाउन्टहरू सबै छ, त्यसैमा पनि भनौँ न तपाईँको अब तपाईँ नेपालमा बस्नुहुन्छ, कोही विदेशमा बस्नुहुन्छ, तपाईँ नेपालीमै च्याट गर्नुभयो भने त्यसमा बेग्लै आनन्द छ, बेग्लै एउटा गर्वको आफूलाई पनि लाग्छ होइन। त्यो एउटा बुझ्ने आफ्नो ठाउँमा, किन आफ्नो मातृभाषा सबभन्दा राम्रोसँग बुझ्ने भाषा त्यही हो। एउटा मतलब एउटा जुन तपाईँले रिले गर्नु खोज्नुभएको कुरा नलेज ट्रान्सफर आफ्नो ठाउँमा छ, र अर्को त तपाईँ भनेको आफ्नो भाषालाई प्रवर्धन गर्ने, आफ्नो भाषालाई अलिकति अझै अझै चाहिँ उठान गर्दै लाने, त्यो एउटा राष्ट्रियताको कुराहरू पनि आउँछन् होइन। त्यसरी चाहिँ मैले देखिरहेको छु क्या मतलब।
जस्तो अहिले जुन अघि नै किसानको कुराकानी गऱ्यौँ हामीले, कृषकहरूका कुराकानी गऱ्यौँ।
हजुर हजुर
आजको दिनमा नेपाल कृषि प्रधान देश भन्दै गर्दाखेरि धेरै किसानहरूलाई अङ्ग्रेजी भाषाको पहुँच छैन वा उनीहरूले त्यो बुझ्दैनन् वा त्यसमा राम्रोसँग कम्युनिकेसन गर्न सक्दैनन्।
हजुर
उहाँहरूलाई चाहिँ अझ बढी बेनिफिट हुने भयो है यो त।
अझ बढी उहाँ अहिले मैले सम्झेँ, तपाईँले भन्नु सम्झिँदै गर्दाखेरि जस्तै भनौँ न अब स्वास्थ्य सम्बन्धी एपहरू, जस्तै ग्रामीण भेगहरूमा चाहिँ जस्तो भनौँ न अब महिलाहरूको विशेष महिलाहरूको सम्बन्धमा विभिन्न चाहिँ अब रोगहरू हुन सक्छन्, लक्षणहरू हुन सक्छन्, अथवा महिनावारीको कुराहरू हुन सक्छन्, अथवा गर्भवती महिलाहरूलाई विशेष गरी चाहिँ मतलब सहयोगी सामग्रीहरू, धेरै क्षेत्रहरू जस्तै इभन टुरिज्मको कुराहरूमा होइन। अब यहाँको विभिन्न जानकारी भनौँ न अब तपाईँको अर्को त किसानहरूको अर्को चाहिँ मतलब लाभान्वित हुने भनेको चाहिँ अब तपाईँको कुनै पनि कृषिको उपजहरूको चाहिँ मतलब प्रडक्सनहरूको चाहिँ मूल्यहरूको भनौँ न कति छ यो ठाउँमा, कति छ यसको मूल्य या के कसो छ त थाहा पायो भनेदेखि त्यही अनुसार चाहिँ उनीहरूले आफ्नो चाहिँ अब होइन यो यसको डिमान्ड छ कि छैन, अब यसको कसो सबै कुरा जानकारीहरू चाहिँ आफ्नै भाषामा आयो भने त्यो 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 एरिया त्यो क्षेत्रबाट हेर्दा चाहिँ यो भाषा प्रविधिको धेरै नै शक्ति छ।
जस्तो यो त एरिया अफ स्कोप भयो।
हजुर
तपाईँहरूले चाहिँ जुन जुन अहिले तपाईँहरूले भन्नुभयो होइन, यीसँग लक्षित कार्यक्रमहरू चाहिँ के के गर्ने प्रयास गरिरहनु भएको छ वा के के गरिरहनु भएको छ अहिले?
हजुर हजुर अहिले नै पनि हामीले नेपाल नेत्रहीन सङ्घसँगको सहकार्यमा एउटा नेपाल यो चाहिँ नेपाली OCR भन्छ, अप्टिकल क्यारेक्टर रिकग्निसन, त्यो सफ्टवेयर हामी बनाउँदैछौँ र अब चाँडै नै छिट्टै नै फेरि सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ जस्तै लक्ष्य चाहिँ के भनेदेखि यहाँनिर अब यो भिजुअली इम्पेयर्ड भन्छ अथवा दृष्टिविहीनहरूलाई चाहिँ अब हेरेर पढ्न गाह्रो हुन्छ।
त्यो सरल भाषामा भनिदिनुहोस् न, कस्तो हुन्छ त्यो?
भनेपछि अल्टिमेटली एउटा चाहिएको चाहिँ कस्तो भन्नाले त्यो यस्तो एउटा सफ्टवेयर बन्नु पर्यो जसले चाहिँ पढेर किताब सुनाइदियोस् होइन। तर पढेर किताब सुनाउनुको लागि पनि स्टेप्सहरू छन्। सबभन्दा पहिला चाहिँ त्यसलाई त्यो किताब चाहिँ हाम्रो लेट्स चाहिँ इमेज फर्मेटमा, इमेज BMPमा, PDFमा अथवा चाहिँ JPGमा होला अरे हो, त्यो छ भने त्यसलाई चाहिँ पहिला चाहिँ हामीले टेक्स्टमा चाहिँ पाठ टेक्स्ट फर्मेटमा TXT अथवा DOC अथवा त्यस्तो केसमा लानु पर्यो। त्यो लानको लागि चाहिँ यो अप्टिकल क्यारेक्टर रिकग्निसन भन्ने सफ्टवेयर चाहिन्छ जसले चाहिँ त्यो इमेजलाई टेक्स्टमा ढालोस् होइन। अनि टेक्स्टमा आइसके पछाडि अब त्यसलाई चाहिँ पढेर सुनाइदिने सफ्टवेयर भनेको त फेरि टेक्स्ट टु स्पिच हो, पाठवाचक, उसले चाहिँ त्यो हेरेर अक्षर अक्षर हेरेर पढेर सुनाइदिने भयो। त्यो दुईवटा पाइपलाइनको
त्यस्तो इमेज टु टेक्स्ट भनेको चाहिँ कस्तो हुने भयो? जस्तो हिमालको चित्र देखेपछि यो हिमाल हो भनिदिन्छ उसले, के हुन्छ?
होइन, त्यो चाहिँ रिकग्निसन भयो, इमेजको रिकग्निसन पार्ट भयो। इमेज टु टेक्स्ट भन्नु खोजेको जस्तै टेक्स्ट पाठ नै पाठकै भनौँ न, जस्तै भने पुरानो पुरानो दस्तावेजहरूलाई यत्तिकै स्टोर गरेर राख्न गाह्रो भयो, विभिन्न कारणले पछि पछि धमिरा लाग्ला, के होला, समस्या हुन्छ नि। त्यसलाई आर्काइभ गर्ने, त्यसलाई स्टोर गर्ने उपाय भनेको इमेज फर्मेट लाने हो कि। इमेज फर्मेट भनेको फोटो खिच्ने हो त्यसको। तर फोटो खिचेर पढ्न सकिँदैन, फोटोलाई पढ्दैन कि सफ्टवेयरले, पढ्न गाह्रो हुन्छ। अहिलेसम्मको इन्टेलिजेन्स सफ्टवेयरले पनि अहिलेसम्मको त्यसरी पढ्दैन। त्यसलाई पढ्न योग्य बनाउनको लागि चाहिँ पाठमा ढाल्न पर्यो। त्यो ढाल्ने काम चाहिँ अप्टिकल क्यारेक्टर रिकग्निसन भन्ने सफ्टवेयरले गर्छ। प्रिन्टेड टेक्स्टलाई पहिला हामी इमेजमा राख्छौँ, इमेजलाई फेरि हामी त्यो एडिटेबलमा किनभने राख्छौँ। अर्को समस्या जस्तो अघि नै युनिकोडको कुराहरू पनि भयो नि, धेरै जस्तो हाम्रो पहिलाको अहिलेसम्मको पाठहरू किताबहरू चाहिँ यो चाहिँ एस्की फर्मेट भन्छ अथवा प्रीति यस्ता फन्टहरूमा छन्।
प्रीति फन्ट।
तर कस्तो समस्या चाहिँ कस्तो भइदिन्छ भने भित्र प्रीतिको इन्कोडिङ चाहिँ भित्र चाहिँ त्यो अङ्ग्रेजी ल्याटिन केसमा भएको हुनाले त्यसको चाहिँ त्यसलाई प्रोसेस गर्न गाह्रो हुन्छ। त्यही भएर युनिकोडमा लानु पऱ्यो पहिला चाहिँ। त्यो प्रीतिको टेक्स्टलाई, इमेजलाई चाहिँ युनिकोडको टेक्स्टमा लग्ने, त्यो युनिकोडमा लगेपछि हामी जे पनि गर्न सक्छौँ, त्यसलाई प्रोसेस गर्न सक्छौँ भनौँ न, फाइन्ड एन्ड रिप्लेस गर्न सक्छौँ
नत्र भने चाहिँ क भनेको यस रिड गर्ने भयो।
समथिङ भने त्यसले त्यो मिनिङै कुनै त्यो चाहिँ मतलब त्यसले गिबरिस भन्छ, त्यसले खासै अर्थ राख्दैन। हामीले स्क्रिनमा देख्ने बेलामा चाहिँ एउटा देख्छौँ, तर भित्र इन्कोडिङ फरक भएको हुनाले के त्यसलाई खासै टाइपिङ गरेर डिस्प्ले गर्नु बाहेक अरू केही पनि गर्न सक्दैनौँ। तर हो त्यही कुरा चाहिँ अब युनिकोडमा ढाल्नको लागि चाहिँ हामीसँग अप्टिकल क्यारेक्टर रिकग्निसन सफ्टवेयर चाहियो, जुन हामी अहिले बनाइरहेका छौँ नेपाल नेत्रहीन सङ्घको सहकार्यमा। र हो त्यो बनाइसकेपछि अब त्यो वान्स टेक्स्टमा फालिसके पछाडि अब त्यसलाई चाहिँ पढेर सुनाउनको लागि फेरि टेक्स्ट टु स्पिच बनाउनु पर्यो सफ्टवेयर, पाठवाचक जुन पाठ छ त्यसलाई बोलेर सुनाइदिनु पर्यो सफ्टवेयरले।
जुन अघि नै यो विषयमा कुराकानी गरिरहँदा जुन अघि नै हामीले टेलिफोनको कुराकानी गर्दाखेरि जस्तो 8लाई 8 मात्र भनिन्छ, ती हामीले खोजेको इन्टेलिजेन्ट पाराले भनिँदैन नि, यसमा चाहिँ तपाईँले कस्तो काम गरिरहनु भएको छ?
हजुर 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 हो त्यही त्यो टेक्स्ट टु स्पिचमा जुन भन्यो नि, त्यसमा चाहिँ अब एउटा पाटो चाहिँ तपाईँको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ कि, किनभने जति पनि अब पार्ट छ त्यसलाई यत्तिकै हामीले देख्दाखेरि सफ्टवेयरले यत्तिकै पढ्यो भन्छ, तर ब्याकग्राउन्डमा बिहाइन्ड the scenes धेरै कामहरू भएको हुन्छ। किनकि बिहाइन्ड the scenes त तपाईँले त्यो पाठले बुझ्न पऱ्यो कि ल यो शब्दपछि स्पेस रहेछ भने चाहिँ शब्द सकियो भन्नु बुझ्नु पऱ्यो। त्यस पछाडि पढ्दै पढ्दै गएपछि अब क्वेसन मार्क आएपछि प्रश्नवाचक चिन्ह रहेछ भने चाहिँ आफ्नो इन्टोनेसन चाहिँ अलिकति हाई बनाउनु पऱ्यो। त्यस्तै तरिकाले पाठमा चाहिँ तपाईँको शब्द मात्रै हुन्छ भन्ने छैन, फोन नम्बर हुन सक्ला, कतै कतै चाहिँ तपाईँको जन्ममिति हुन सक्ला भने पछाडि फेरि जन्ममिति पनि तपाईँको देश अनुसार कतैतिर चाहिँ दिन महिना र गते महिना र साल हुन्छ, कतै चाहिँ अब महिना जस्तै युएसतिर भनौँ महिना दिन र साल हुन्छ। त्यो इन्टेलिजेन्टले त्यो कन्टेक्स्ट हेरेर पढ्नु पर्यो। सो यो सबै इन्टेलिजेन्सको लागि लेटर टु साउन्ड रुल्स भन्ने एउटा कुरा छ कि टेक्स्ट टु स्पिचमा विशेष गरी। र सबै यो चाहिँ हामीले एक्सपर्टहरू यसमा चाहिँ त्यो भएर भने हामी जति पनि रिसर्चहरू गरिरहेछौँ यसमा चाहिँ एउटा कम्प्युटर इन्जिनियर बसेर कोड गरिहालेर सम्भव छैन। यसमा चाहिँ एउटा चाहिँ भाषाविद पनि चाहियो, भाषाविदको इनपुट चाहियो जोसँग चाहिँ यो भाषाको बारेमा राम्रो ज्ञान छ। त्यस्तै तरिकाले अब कम्प्युटर साइन्टिस्ट चाहियो, रिसर्चमा चाहिँ उसले अब चाहिँ हेल्प गर्नु पऱ्यो। त्यस्तै तरिकाले डेभलपर्सहरू चाहियो जसले चाहिँ मतलब त्यो एउटा जुन फ्रेमवर्क बनाएको छ त्यो फ्रेमलाई चाहिँ उसले कोड गर्न सक्नु पऱ्यो। सो अलिकति यो जटिल त्रिपक्षीय, त्यही भएर पनि अहिले आएर चाहिँ रिसर्चहरू प्रायः जस्तो इन्टरडिसिप्लिनरी भइरहेछ, एउटै फिल्ड मात्रै होइन कि बहुआयामिक फिल्ड्सहरूको त्यो डिरेक्सनमा गइरहेको गएको हुनाले हामी पनि जस्तै दिशामा अगाडि बढिरहेको।
यसमा त अझ आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू पनि पर्फेक्ट रूपमा आउनु पर्यो बाहिर निस्किँदाखेरि।
हजुर एकदमै हजुर।
यो चाहिँ तपाईँहरूले के गरिरहनु भएको हो कि गर्दै हो कि आइसकेको हो?
हाम्रो अघि नै पनि मैले भने ल्याब जुन छ काठमाडौँ इन्जिनियरिङको कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ डिपार्टमेन्टमा हाम्रो information and language processing research lab भन्ने छ र त्यसै मातहतमा मैले धेरै मेरा थेसिसका स्टुडेन्ट, मास्टर थेसिस स्टुडेन्ट्सहरू मैले चाहिँ मतलब भनौँ 2006देखि नै मैले तयार पार्दै आएको छु। त्यसैको बेसिसमा अहिले चाहिँ अब लगभग लगभग एउटा स्टेजमा आइसक्यौँ हामी चाहिँ। अब भनौँ न ल्याबमा बसेर सबै एक्सपेरिमेन्टहरू गर्ने, त्यो सबै अनि जर्नलमा छाप्ने, कन्फरेन्समा यताउति जाने, त्यो आफ्नो एउटा स्टेजमा लगभग पुगिसकेका छौँ। अब चाहिँ हामीले अप्लाइड रिसर्चमा जानु पऱ्यो ताकि सोसाइटीले बेनिफिट गरोस् हाम्रो रिसर्चबाट। त्यो स्टेजमा गइसकेको हुनाले अहिले आएर चाहिँ हामी जति पनि नलेजहरू ग्यादर गरौँ यो समयमा, त्यसको चाहिँ अब मतलब सदुपयोग चाहिँ यस्तै यस्तै अलिकति प्र्याक्टिकल ओरिएन्टेड यस्तो चाहिँ जस्तै भनौँ न हामी चाहिँ रिसर्च गर्दाखेरि लास्टमा चाहिँ एकुरेसी रिजल्ट्सहरू थियो पहिलाको स्थितिमा, अब आएर चाहिँ हामी प्रडक्टै निकाल्छौँ।
यो प्रोडक्ट चाहिँ लगभग नेपाली मार्केटमा कहिलेसम्म वा कसरी आउन सक्छ?
अहिलेको हाम्रो लक्ष्य चाहिँ यो ओसिआरको चाहिँ यो अगस्त 2017 भन्छ, धेरै पनि छैन अब। यो चाहिँ लास्ट इयर अक्टोबरबाट सुरु भएको 10 महिने प्रोजेक्ट भनौँ। त्यो त्यतिन्जेलसम्म हामीले चाहिँ एउटा निकाल्ने लक्ष्य निकालेको छौँ ओसिआरको चाहिँ एउटा मतलब एउटा प्रोटोटाइप जुन चाहिँ यत्तिकै मतलब यो एउटा नमुना मात्र होइन कि त्यसले केही न केही चाहिँ मतलब आउटपुटै निकाल्ने त्यस्तो त हामी चाहिँ।
जुन दृष्टिविहीन साथीहरू हुनुहुन्छ उहाँहरूका लागि त्यो काम गर्ने नै खालको हुनु पर्यो।
हजुर हजुर
त्यो खालको रेडी प्रडक्ट भएर आउँछ बजारमा?
त्यो खालको हामी चाहिँ त्यस लक्ष्यमा छौँ, जहाँसम्म लाग्छ त्यो हामीले निकाल्न सक्छौँ अगस्तसम्म ओसिआरको कुरा। अनि त्यस पछाडि अब छिटै नै हामी टेक्स्ट टु स्पिच पनि त्यसैको पाइपलाइन हो। टेक्स्ट टु स्पिच, त्यसको आउटपुट चाहिँ टेक्स्ट टु स्पिचको लागि चाहिँ इनपुट हुन्छ। त्यसमा पनि हामी अब छिटै नै काम गर्दैछौँ। भने पछाडि होपफुल्ली 2018को सुरुसम्म चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ मतलब युजेबल प्रडक्ट नै केही चाहिँ निस्किनु पर्छ।
जस्तो यो इनिसिएसन चाहिँ केयुको हो कि तपाईँहरूको यो प्रविधि केन्द्रको हो कि हो कसको हो यो?
इनिसिएसन चाहिँ मैले अघि पनि दर्शाएँ। म चाहिँ विगत लास्ट इयर 2015देखि 2016 बिचमा चाहिँ म युनिभर्सिटी ह्युस्टन टेक्सस युएसमा गएको थिएँ रिसर्चकै सिलसिलामा। र त्यहाँ जाने क्रममा मलाई चाहिँ नेपाल एसोसिएसन अफ ब्लाइन्ड यहीँ हाम्रो नेत्रहीन सङ्घका एकजना मित्र, उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो र भन्नु खोजेको इनिसिएसन चाहिँ आएको चाहिँ हाम्रो नेपाल नेत्रहीन सङ्घबाटै हो। उहाँहरूलाई चाहिँ एउटा सफ्टवेयरको आवश्यकता पर्यो र मतलब उहाँहरूले चाहिँ हामीमा चाहिँ सम सर्ट अफ एक्सपर्टिज देख्नुभयो। प्लस हामी चाहिँ 2005देखि नै यो क्षेत्रमा काम गरिरहेको हुनाले उहाँहरूले हामीलाई अप्रोच गर्नुभयो र त्यसैको हिसाबले एउटा सहकार्य भनौँ न यो चाहिँ।
यो आइसकेपछि चाहिँ उहाँहरूलाई निकै राम्रो हुने विश्वास चाहिँ तपाईँले लिनुभएको छ।
हजुर।
जस्तो उहाँहरूलाई के के फाइदा हुन्छ, जुन अघि नै पनि हामीले कुराकानी गऱ्यौँ, उसले एउटा त सफ्टवेयरले पढिदिने पार्ट भयो, त्यो गर्दाखेरि उहाँहरूलाई कुन कुन कुरामा सजिलो हुन्छ वा नपढेका वा जो पढ्न जान्दैनन् उनीहरूलाई पनि बेनिफिट हुने हो कि के हुन्छ यो?
अघि नै जुन भने एसएमएस रिडिङको कुराहरू, अब भोलि गएर त एउटा एप्लिकेसन मात्रै भयो टेक्स्ट टु स्पिचको, भोलि गएर न्युज रिडिङ पनि हुनसक्छ। जति पनि तपाईँको ताजा अब समाचारहरू पुरै पढिराख्नु परेन, उसलाई एउटा बटन थिचिदिएपछि उसले चाहिँ सरसर्ती पढेर सुनाओस् भनेपछि त्यो त दृष्टिविहीनलाई मात्रै होइन कि अरू जो कसैलाई पनि, इभन तपाईँ गाडीमा ट्राभल गरिराख्नु भएको छ, यो बाहिरतिर त धेरै त्यो संस्कार छ, यतातिर थाहा छैन, थाहा छ कि छैन, तर मतलब हुन्छ नि मान्छेहरू प्रायः अलिकति बिजी हुन्छन्, जो पनि व्यस्त हुन्छन् भनेपछि तपाईँको किताब सुन्ने भने त त्यो त्यति राम्रो ह्याबिट त नहोला, डिस्ट्राक्सन ल्याउला ड्राइभिङमा, तैपनि एउटा टाइमको युटिलाइजेसन भन्ने हिसाबले चाहिँ मान्छेहरू चाहिँ अलिकति यो अडियो पुस्तकहरू त्यो सुन्ने कामहरू चाहिँ त्यस्तो टाइममा गर्दो रहेछन्। त्यो पनि एउटा चाहिँ हुनसक्छ त्यसको चाहिँ एप्लिकेसन। अनि त्यस्तै तरिकाले जुन भनौँ न अब दृष्टिविहीनहरू
यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स मार्फत त्यो सफ्टवेयरले नै पढिदिनु भयो।
हजुर।
त्यो हिसाबले चाहिँ मतलब हामीले केही पनि इनपुट दिनु परेन, त्यो सफ्टवेयरले नै गर्छ कि के हो?
हामीले चाहिँ उसलाई जस्तो उसलाई चाहिने इनपुट जस्तै फाइल्सहरू चाहिँ फाइल्सहरू दिउँ त हुन त फाइल त हामीले चाहिँ मतलब एउटा चाहिँ मतलब स्लाइड सो भने जस्तै त हो नि, जस्तै फाइललाई चाहिँ यति सेलेक्ट गरेर अब यो चाहिँ पढेर सुनाइदियो भने चाहिँ अब राइट क्लिक अथवा त्यस्तै केही त्यसको होला सफ्टवेयरको केही मेकानिजम।
जस्तो नेपाल जस्तो प्रविधि क्षेत्रमा भर्खर भर्खर विकासोन्मुख देशको रूपमा लिइन्छ, हुन त यो बिचमा धेरै प्रगति भइसकेको छ, तर पनि हामीसँग चाहिने जति रिसोर्स हामीसँग छैन भन्ने खालका कुराहरू आइरहेका छन्। यो विषयमा चाहिँ जुन ल्याङ्ग्वेज टेक्नोलोजीका कुरामा चाहिँ हामीसँग आजको दिनमा पर्याप्त रिसोर्स भएको हो कि नभएको हो कि के छ स्ट्याटस?
जस्तै अब 2005 को त्यतातिरको सेरोफेरोमा सोच्ने हो भने त हामीसँग धेरै नै बिल्ड भइसक्यो त्यसमा, किनकि ल फर्चुनेटली हामी त्यो बिचमा चाहिँ केही चाहिँ अन्तर्राष्ट्रिय प्रोजेक्ट्सहरू पनि आए ल्याङ्ग्वेज टेक्नोलोजी सम्बन्धी। अनि त्यस्तै त्यो प्रोजेक्टको मातहतमा हाम्रोसँग थुप्रै रिसोर्सेसहरू चाहिँ बनेको, जस्तै कर्पस भन्छ एकदमै चाहिने कुरा, जस्तै अब ल्याङ्ग्वेज एनालिसिस होइन, कुनै शब्द चाहिँ जस्तै भनौँ न कुनै शब्द चाहिँ कतिचोटि धेरै फ्रिक्वेन्ट शब्द के हो, अङ्ग्रेजी केसमा एन्ड भन्ने चाहिँ धेरै फ्रिक्वेन्ट शब्द हो अरे, एकदम धेरै आउने, नेपाली केसमा र हो कि होइन त, अनि त्यस्तो त्यस्तो हेर्नको लागि चाहिँ हामीसँग एउटा ठुलो कर्पस चाहिन्छ, एउटा पाठ सङ्ग्रह भनौँ न धेरै त्यस्तो त्यस्तो त्यो चाहिँ एकदमै चाहिन्छ हरेकको। जस्तै भनौँ न अब तपाईँको अब इभन त्यो जुन चाहिँ किबोर्ड हुन्छ नि टाइप गर्ने, त्यसमा चाहिँ हाम्रो नर्मली किबोर्ड लेआउट भन्छ, त्यसमा पनि भनौँ न अब कुन चाहिँ शब्द सबभन्दा, शब्दभन्दा अक्षर सबभन्दा धेरै फ्रिक्वेन्टली आउने शब्द कुन चाहिँ हो, त्यो धेरै फ्रिक्वेन्ट आएपछि त हाम्रो यो औँलाले पनि छेउमा भेट्ने अथवा त्यस्तै केही हुनु पऱ्यो नि। हो त्यस्तो त्यस्तो रिसर्च एर्गोनोमिक्स भन्छ त्यस्तोलाई, जस्तै कुन पोजिसनमा बसेर टाइप गर्ने, कुन चाहिँ अक्षरलाई कहाँनिर राख्ने, होम रोमा राख्ने कि अथवा तल्लो कता राख्ने कि, त्यस्तो त्यस्तोहरूको एनालिसिसको लागि पनि यस्तो कर्पसहरू चाहिँ चाहिन्छ। कर्पसहरू चाहिँ मनज्ञ नै लगभग मनज्ञ नै हाम्रो बनिसकेको छ। त्यो बाहेक अन्य जस्तै भनौँ न एकदमै बेसिक बेसिक कुराहरू, जस्तै एडभान्स लेभलमा जानको लागि त बेसिक कुराहरू बन्नु पऱ्यो, जस्तै अब पार्ट्स अफ स्पिच ट्यागिङ भन्छ, कुनै पाठ दियो भनेदेखि कुन चाहिँ चाहिँ नाम हो, कुन चाहिँ क्रियापद हो, कुन चाहिँ चाहिँ क्रिया विशेषण हो, ठ्याक्कै सफ्टवेयरले नै त्यो बताइदिनु पऱ्यो क्या।
हो, त्यस्तो सफ्टवेयर जस्तो भनौँ न, इन्डिया हिन्दीको केसमा, अरू अरू केसमा एकदमै मजासँग बनिसकेको छ। हामीसँग पनि बनाएको छ, तर त्यसको एकुरेसी त्यति मतलब राम्रो छैन।
यसको लागि चाहिँ जस्तो तपाईँहरूसँगै भाषाविद, जुन अघि तपाईँले कुराकानी गर्नुभयो, भाषाविद वा भाषा विशेषज्ञहरू पनि काम गरिरहनु भएको अवस्था हो आजको दिनमा?
काम हामीले भनौँ न, जस्तो ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र भनेको चाहिँ लगभग लगभग हाम्रो चाहिँ तिनवटा इन्स्टिट्युसनहरूको चाहिँ एकदम कोलाबोरेसन छ, क्लोज कोलाबोरेसन। मदन पुरस्कार पुस्तकालय, जो चाहिँ ओल्डेस्ट भन्दा आर्काइभ एउटा चाहिँ निकाय भनेर चिनिन्छ, आर्काइभ हाउस। त्यस्तै तरिकाले अब त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक्स भन्ने छ, उहाँहरू लिङ्ग्विस्ट सरहरू हुनुहुन्छ। त्यस्तै तरिकाले काठमाडौँ युनिभर्सिटीको Information and Language Processing Research Lab। So यो तिनवटा निकाय संस्थाहरूको बिचमा चाहिँ एउटा चाहिँ सहकार्य जस्तो हो यो चाहिँ। अनि त्यस भएर त्यो साथसाथै अनि मैले चाहिँ के पनि गरिरहेको छु भनेदेखि अब कुनै सरकारलाई कुरिबस्यो भनेदेखि कहिले फन्डिङ नहोला, कहिले के नहोला, त्यस्तो नगर्ने। हामीले के गर्न सक्छौँ भने चाहिँ अब सानसानो कामहरू चाहिँ बरु स्टुडेन्ट प्रोजेक्ट्सहरूबाट गरौँ। मलाई त एभ्री इयर मसँग त स्टुडेन्ट्सहरू आइरहेको छन्, एउटा राम्रो पुल अफ स्टुडेन्ट्स हुन्छ। त्यसपछि म चाहिँ के गर्छु भने त्यही विषयमा, त्यही भाषा टेक्नोलोजी, ल्याङ्ग्वेज टेक्नोलोजी अथवा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ। भने चाहिँ प्राकृतिक हामीले जति बोल्ने भाषाको अथवा चाहिँ रिटन अथवा स्पोकन यसलाई प्रोसेस गर्ने हिसाबले चाहिँ म चाहिँ थेसिस स्टुडेन्ट्सहरू लिन्छु। उहाँहरूलाई चाहिँ म 2 वर्षसम्म चाहिँ मेन्टर गर्छु। अनि उहाँबाट आएको चाहिँ त्यसरी नै बिल्डअप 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 हुँदै अहिले गइरहेको छ।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद, यहाँसम्म आएर बोल्ने मौका दिनुभयो। धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनु भएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ, लैजाने छौँ नै। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।